विमानस्थलमा कर्मचारी प्रहरी बीच कुटाकुट, सीसीटीभी फुटेज आजको भिडियोमा। महानगरभित्र कटन क्यान्डी बिक्री वितरण गरे 5000 देखि 2 लाखसम्म जरिवाना। काङ्ग्रेस महामन्त्री थापाको संवाद यात्रा झापाबाट सुरु। महिला विश्वकप क्रिकेट प्रतियोगितामा भरतपुरमा खेलाउने इच्छा छ प्रमुख दाहालको भनाई। कोशीमा काङ्ग्रेसले दियो धोका, गठबन्धनबारे गम्भीर समीक्षा गर्छौं वर्षमान पुनको भनाई। काठमाडौँमा आज 2.5 डिग्री सेल्सियस तापक्रम, यस वर्षकै न्यून। सर्लाहीमा ग्यास सिलिन्डर पड्किँदा 6 कोठे पक्की घर पूर्ण रूपले क्षतिग्रस्त। प्रधानमन्त्री र चिनिया उपमन्त्री हैयान बीच भेटवार्ता। यौन दुर्व्यवहारसँग जोडिएको मानहानि मुद्दामा ट्रम्पलाई 8 करोड 33 लाख डलर जरिवाना। अध्यक्षमा हारेपछि राजालाई गाली गर्नु मेरो गल्ती भयो, कमल थापाको भनाई। तराईमा भेटिएको हिउँ चितुवा चिडियाखाना ल्याइयो। बेनीको ग्याङ फाइट हत्यामा संलग्न 4 जना पक्राउ। काठमाडौँ महानगरपालिकाको चेतावनी। अहिले विद्यार्थी भर्नाको सूचना प्रकाशन गर्ने कारबाही। तराईमा बाक्लो हुस्सु, दिउँसै बत्ती बालेर सवारी साधन सञ्चालन। कोशीमा हारले काङ्ग्रेससँग माओवादी रुष्ट। सहयात्राको गम्भीर समीक्षा गर्न प्रचण्डलाई दबाव। नेपाल भारत बीचको सम्बन्धलाई आफूले कदर गर्ने भारतीय प्रधानमन्त्री मोदीको भनाई। गैंडाकोटमा सडेको खाना बेच्ने होटेललाई 5000 रुपियाँ जरिवाना। राजसभाको कार्यवाहक समितिको जिम्मेवारी स्वर्णिमलाई र सबै इमान्दार भए एक वर्षमै निगमको मुहार फेरिन्छ, मन्त्री किराँतीको भनाई लगायतका आज दिनभरका केही महत्त्वपूर्ण ब्रेकिङ न्युजको साथमा म सन्तोष कठायत उपस्थित भएको छु। पूरा समाचार महत्त्वपूर्ण भएकाले अन्तिमसम्म हेर्न र हाम्रो हौसला स्वरूप भिडियोमा एक लाइक गर्न नबिर्सिनुहोला। साथै यति बेला कुन ठाउँबाट भिडियो सामग्री हेर्दै हुनुहुन्छ, तपाईँ रहेको स्थान तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा अध्यागमन कर्मचारी र सुरक्षामा खटिएका प्रहरीबीच शुक्रबार कुटाकुट भएको छ। अन्तर्राष्ट्रिय डिपार्चर क्षेत्रमा पुगेका अध्यागमन कर्मचारीहरूलाई स्टेराइल जोनमा जाँच गर्ने नगर्ने विषयमा विवाद हुँदा अध्यागमन कर्मचारी र प्रहरीबीच कुटाकुट भएको हो। यस विषयमा अध्यागमन कार्यालय त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल र विमानस्थल सुरक्षा कार्यालयले एक अर्कालाई दोषारोपण गरिरहेका छन्। अध्यागमन कार्यालयका कर्मचारी आफूमाथि प्रहरीले कुटपिट गरेको भन्दै उपप्रधान एवं गृहमन्त्री नारायण काजी श्रेष्ठलाई भेटेर दोषी प्रहरीमाथि कारबाहीको माग राखेका छन्। गृह मन्त्रालयले घटना छानबिनका लागि समिति गठन गरेको छ। यसरी भएको थियो घटना। अध्यागमन कार्यालयका अनुसार अध्यागमन अधिकृत छायालाल मोक्तान विमानस्थलको अराइभल क्षेत्रबाट लुगा परिवर्तन गर्न डिपाचतर्फ गएका थिए। उनीसँगै अन्य 3 जना कर्मचारी पनि गएको अध्यागमन कार्यालयका प्रमुख गोगन बहादुर हमालले बताए। त्यस क्रममा मेटल डिटेक्टर भएको स्थानमा प्रहरीले जाँचका क्रममा अभद्र व्यवहार गरेपछि घटना भएको हमालले बताए। ड्युटी चेन्ज हुँदा सधैँ अराइभल क्षेत्रबाट डिपार्चरमा गएर कपडा फेर्नुपर्छ, त्यसैले धेरैजसो ओहोरदोहोर भइरहन्छ, अध्यागमन प्रमुख हमाल भन्छन्। यसरी ओहोरदोहोर गर्दा प्रहरीले कहिले जाँच गर्छ कहिले गर्दैन। फेरि अध्यागमनका कर्मचारीले जाँच गरे पनि प्रहरीले आफ्नै कर्मचारीलाई भने गर्दैन। मोक्तानले यही कुरा उठाउँदा प्रहरीले अभद्र व्यवहार गर्यो। त्यसपछि घटनाबारे सत्य तथ्य बुझ्न आफूसहित कर्मचारी सीसीटीभी रेकर्ड शाखामा पुगेको अध्यागमन प्रमुख हमालले बताए। त्यहाँ पुग्दा प्रहरी कर्मचारीहरूले सहयोग गर्नुको साटो उल्टै विवाद झिके। त्यहाँ पनि मोक्तानजीमाथि हातपात भयो, मलाई पनि कताबाट हानेको लात्ती लागेको छ, उनले भनेका थिए। त्यस्तै अर्को प्रसङ्ग, काठमाडौँ महानगरपालिकाले अखाद्य रङयुक्त कटन क्यान्डी प्रयोग गर्न उत्पादन तथा विक्रेतामा रोक लगाएको छ। महानगरपालिका क्षेत्रभित्र बिक्री गरिँदै आएको कटन क्यान्डीको खाद्य गुणस्तर परीक्षण गर्दा त्यसमा अखाद्य तत्त्व मिसाइएको पाइएकाले त्यसको आम उपभोक्ताको स्वास्थ्यमा गम्भीर असर परेको महानगरले जनाएको छ। शनिबार एक सार्वजनिक सूचना जारी गर्दै खाद्य प्रविधि तथा गुण नियन्त्रण डिभिजन कार्यालयमा नमुना परीक्षण गराउँदा प्रयोगशालाको विश्लेषण प्रतिवेदनमा क्यान्डीमा अखाद्य रङ रोडामाइन बी पाइएको भन्दै महानगरले क्यान्डीको बिक्रीमा रोक लगाएको छ। महानगरले आफ्नो क्षेत्रभित्र क्यान्डीको प्रयोग तथा बिक्री वितरण नगर्न अनुरोध गर्दै चेतावनीयुक्त जरिवाना समेत तोकेको छ। अखाद्य वस्तुले आम उपभोक्ताको स्वास्थ्यमा गम्भीर असर पुर्याउने भएकाले महानगरपालिका क्षेत्रभित्र यस्ता अखाद्य रङयुक्त वस्तु प्रयोग तथा बिक्री वितरण गर्न नगर्न नगराउन हुन अनुरोध गर्दछौँ, महानगरको सूचनामा उल्लेख गरिएको छ। यदि काठमाडौँ महानगरपालिका क्षेत्रभित्र अखाद्य वस्तु उत्पादन बिक्री वितरण गरेको पाइएमा 5000 देखि 2 लाख रुपियाँसम्म जरिवाना हुने समेत जानकारी गराइएको छ। महानगरले जारी गरेको सूचनामा उल्लेख गरिएको।
छ। त्यस्तै यता सर्लाहीको बलरा नगरपालिका 4 बलरा गोठमा रहेको एक घरमा शुक्रबार बिहान ग्यास पड्किएको छ। सहारा ग्यासको सिलिन्डर विस्फोट हुँदा एकतले घरको 6वटा कोठामा क्षति पुगेको छ। स्थानीय अख्तर हुसेनको घरमा खाना पकाउने क्रममा सिलिन्डर पड्किँदा क्षति भएको प्रहरीले जानकारी गराएको छ। सिलिन्डरमा आगो लागेपछि घरका सबै परिवार घरभन्दा बाहिर भागेकाले मानवीय क्षति हुनबाट जोगिएको छ। ग्यास सिलिन्डर पड्किँदा घरसहित घरमा रहेका खाद्यान्न सामग्री, लत्ता कपडा फर्निचर समेतमा क्षति पुगेको जानकारी प्राप्त भएको छ। त्यस्तै भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले नेपाल र भारतबीचको सदियौं लामो सम्बन्धलाई आफूले सम्मान गर्ने बताएका छन्। प्रधानमन्त्री पुष्पकमल दाहालले भारतको 75औं गणतन्त्र दिवसका अवसरमा सामाजिक सञ्जाल एक्स मार्फत दिएको शुभकामना ग्रहण गर्दै मोदीले नेपालसँगको सम्बन्धलाई सधैँ कदर गर्ने बताएका हुन्। प्रधानमन्त्री दाहालले भारतीय जनताको शान्ति र समृद्धिका लागि नेपाल सरकारको तर्फबाट एक्स मार्फत शुभकामना सन्देश जारी गरेका थिए। सन्देशमा दाहालले दुई देशबीचको मित्रता थप प्रगाढ हुँदै जाने विश्वास व्यक्त गरेका छन्। जवाफमा प्रधानमन्त्री मोदीले एक्स मार्फत नै नेपाल र भारतबीचको सदियौं लामो सम्बन्धलाई आफूले कदर गर्ने उल्लेख गरेका हुन्। त्यस्तै अर्को प्रसङ्ग, भरतपुर महानगरपालिकाकी प्रमुख रेणु दाहालले सन् 2027को U19 महिला विश्वकप क्रिकेट प्रतियोगिता भरतपुरको गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशालामा खेलाउने इच्छा रहेको बताएकी छिन्। शुक्रबार लोकतान्त्रिक खेलकुद सङ्घले भरतपुरमा आयोजना गरेको मियादेखि स्मृति U19 प्रदेश स्तरीय क्रिकेट प्रतियोगिताको उद्घाटन गर्दै प्रमुख दाहालले नेपाल क्रिकेट सङ्घ क्यानलाई यसका लागि आवश्यक वातावरण मिलाउन अनुरोध गरेकी हुन्। अन्तर्राष्ट्रिय क्रिकेट परिषद आइसिसीले सन् 2027मा हुने U19 महिला विश्वकपमा नेपाललाई सहआयोजक बनाइएको छ। जसअनुसार सन् 2027को U19 महिला विश्वकप नेपाल र बङ्गलादेश वा बङ्गलादेशमा हुनेछ। यसअघि सन् 2025को प्रतियोगिता भने मलेसिया र थाइल्यान्डले आयोजना गर्नेछन्। प्रमुख दाहालले गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशालाको बाँकी निर्माण कार्यका लागि माघ महिनाभित्र ठेक्का आह्वान हुने स्पष्ट पारिन्। यसका लागि बागमती प्रदेश सरकारले मन्त्री परिषद बैठकले केही दिनमा बजेट विनियोजन गर्ने पनि उल्लेख गरिन्। त्यस्तै अर्को प्रसङ्ग, नेपाली काङ्ग्रेसका महामन्त्री गगन थापाले 13 माघदेखि झापामा संवाद यात्रा सुरु गरेका छन्। महामन्त्री थापाले आज बिहान शनिबार 8 बजे झापाको मेची भन्सारबाट यात्रा आरम्भ गरेका हुन्। समुदायमा काङ्ग्रेस अभियान अन्तर्गत यात्रा शुभारम्भ कार्यक्रममा काङ्ग्रेसका अर्का महामन्त्री विश्वप्रकाश शर्मा र पूर्व महामन्त्री कृष्ण प्रसाद सिटौला, केन्द्रीय सदस्य प्रदीप पौडेल पनि सहभागी भएको काङ्ग्रेस झापाले जानकारी गराएको छ। पार्टीका कार्यकर्ताहरू र जनताका गुनासो र सुझाव लिन महामन्त्री थापाले संवाद यात्रा सुरु गर्न लागेका हुन्। संवाद यात्रामा जनताका कुरा सुन्ने, आफ्ना कुरा नभन्ने, भाषणका कार्यक्रम नगर्ने तयारी गरिएको छ। त्यस्तै म्याग्दीको बेनीमा बिहिबार साँझको ग्याङफाइट प्रकरणमा संलग्न 4 जनालाई प्रहरीले पक्राउ गरेको छ। पक्राउ पर्नेमा म्याग्दीको धौलागिरी गाउँपालिका 4 का 21 वर्षीय अमृत पूर्जा, रघुगङ्गा गाउँपालिका 7 घरभई हाल बेनीको गलेश्वर बस्ने 19 वर्षीय उत्सव पुन, त्यस्तै धौलागिरी 4 बेनीको न्यू रोड बस्ने 21 वर्षीय शङ्कर घरती र मङ्गला गाउँपालिका 2 हाल बेनी बस्ने 23 वर्षीय प्रवीण जीसीलाई पक्राउ गरेको जिल्ला प्रहरी कार्यालय म्याग्दीको सूचना अधिकारी कुमार गुरुङले बताएका छन्। बेनी नगरपालिका 8 क्याम्पस चोकमा भएको ग्याङ फाइटमा धारिलो हतियार प्रहार हुँदा रघुगङ्गा गाउँपालिका 1 वेगका घर भई हाल बेनी नगरपालिका 8 पिपल चोक बस्ने 21 वर्षीय सुशील गर्बुझाको मृत्यु भएको थियो। गम्भीर घाइते सुशीलको जिल्ला अस्पताल बेनीमा उपचारको क्रममा मृत्यु भएको हो। बेनी नगरपालिका 6 अथुङ्गेका अनुराग साईको हातमा चोट लागेको छ। उनको हाल मणिपाल शिक्षण अस्पताल पोखरामा उपचार भइरहेको छ। अवस्था सामान्य रहेको प्रहरी निरीक्षक गुरुङको भनाइरहेको छ। त्यस्तै अर्को प्रसङ्ग, केही दिन अघि मोरङमा फेला परेको हिउँ चितुवा जाउला खेल स्थित सदर चिडियाखाना ल्याइएको छ। राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण विभागले शुक्रबार पत्रकार सम्मेलन गर्दै हिउँ चितुवा सदर चिडियाखाना ल्याइएको जानकारी दिएको हो। हिउँ चितुवा यही माघ 9 गते मोरङको उर्लाबारी नगरपालिका 1 को 4 घलेमा फेला परेको थियो। हिमाली क्षेत्रमा पाइने हिउँ चितुवा तराई समुद्र सतहदेखि 146 मिटरको उचाइमा भेटिएको हो। नेपालमा हिउँ चितुवा पूर्व कञ्चनजङ्घादेखि पश्चिम अनि नप्पा संरक्षण क्षेत्रसम्म मुख्य गरी हिमाली क्षेत्रमा पाइन्छ। नेपाल लगायत मध्य तथा दक्षिणी एसियाका 12वटा देशहरूमा पाइने हिउँ चितुवा स्वस्थ पारिस्थितिकीय प्रणालीको सूचक एवं प्राकृतिक खाद्य श्रृङ्खलाको उच्च तहमा रहेको प्रजाति हो। विश्वमा 500 मिटरदेखि 5800 मिटरको उचाइमा र नेपालमा हिउँ चितुवा 2000 मिटरदेखि 6000 मिटरसम्मको उचाइमा पाइएको छ। हिमाली क्षेत्रको 12वटा संरक्षित क्षेत्रहरू तथा आसपासका क्षेत्रहरूमा करिब 12,815 वर्ग किलोमिटर सम्भावित वासस्थान रहेको छ। यसको सङ्ख्याको वितरणको आधारमा पूर्व कञ्चनजङ्घादेखि पश्चिम अनि पश्चिम अपिनप्पा संरक्षण क्षेत्रसम्मको हिउँ चितुवाको वासस्थानलाई पश्चिमी भूपरिधि, मध्य भूपरिधि र पूर्वी भूपरिधिमा विभाजन गरिएको छ। विश्वमा यसको अनुमानित सङ्ख्या 39,921देखि 6290सम्म रहेको छ। नेपालमा 301देखि 400 सङ्ख्या नेपालमा 301देखि 400 संख्यासम्म रहेको अनुमान गरिएको छ। त्यस्तै अर्को प्रसङ्गतर्फ लागौँ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र चिनिया कम्युनिस्ट पार्टीको अन्तर्राष्ट्रिय विभागकी उपमन्त्री सुन हैयान बीच शिष्टाचार भेटवार्ता भएको छ। प्रधानमन्त्री निवास बालुवाटारमा शनिबार भेट भएको हो। यस क्रममा उनीहरूबीच द्विपक्षीय हित र चासोको विषयमा गम्भीर रूपमा छलफल भएको प्रधानमन्त्रीका परराष्ट्र मामिला सल्लाहकार रूपक सापकोटाले जानकारी दिएका छन्। उपमन्त्री हैयान नेकपा माओवादी केन्द्रको औपचारिक निमन्त्रणामा शुक्रबार नेपाल भ्रमणमा आएकी हुन्। नेपालमा रहँदा उनले उच्चस्तरीय राजनीतिक भेटवार्ता गर्ने कार्यक्रम तय भएको छ। त्यस्तै नेकपा माओवादी केन्द्रका उपमहासचिव वर्षमान पुनले कोशी प्रदेशको राष्ट्रिय सभा निर्वाचनमा नेपाली काङ्ग्रेसले धोका दिएको बताएका छन्। गृह जिल्ला रोल्पामा माओवादी जनप्रतिनिधि जिल्लास्तरीय नेताहरूलाई प्रशिक्षण कार्यक्रममा बोल्दै उनले कोशीमा काङ्ग्रेसले धोका दिएको बताएका हुन्। आफ्नो उम्मेद्वार पराजित भएको भन्दै अब काङ्ग्रेससँगको गठबन्धनबारे गम्भीर समीक्षा गर्नुपर्ने बताएका हुन्। कोशी प्रदेशको राष्ट्रिय सभा निर्वाचन परिणामले राष्ट्रिय राजनीतिमा नयाँ मोड आएको छ। काङ्ग्रेससँगको गठबन्धनबारे समीक्षा गर्नुपर्ने अवस्थामा हामी पुगेका छौँ। काङ्ग्रेससँगको गठबन्धनले राजनीतिक रूपमा हामीलाई घाटा या नाफा के छ? हामी हरेक कुरामा, हामी हरेक चुनावमा इमान्दार बनेर काङ्ग्रेसलाई मत दिइराख्ने अनि काङ्ग्रेसले हाम्रा उम्मेद्वार हराइराख्ने कहिलेसम्म चल्छ, उनले प्रश्न गरे। उनले 2 वर्ष अघि पनि कोशीबाट राष्ट्रिय सभामा जसपा उम्मेद्वारलाई काङ्ग्रेसले भोट नदिएर बेइमानी गरेको बताए। उपमहासचिव पुनले काङ्ग्रेसले आफूहरूको विश्वास गुमाएको बताए। पुनले आफूभित्रको अराजकता र अराजनीतिक प्रविधिको समीक्षा गर्न काङ्ग्रेस नेतृत्वसँग माग गरेका छन्। बिहिबार सम्पन्न राष्ट्रिय सभा निर्वाचनमा सत्ता गठबन्धनले काङ्ग्रेस पूर्व महामन्त्री कृष्ण प्रसाद सिटौला र माओवादीकी चम्पादेवी कार्कीलाई उम्मेद्वार बनाएको थियो। सिटौला विजयी भए पनि कार्की भने एमालेकी रुक्मिणी कोइरालासँग पराजित भएकी थिइन्। त्यस्तै हिउँदे वर्षा नभए पनि देशभर चिसो भने बढिरहेको छ। काठमाडौँ उपत्यकामा पनि चिसो बढ्ने क्रम जारी छ। काठमाडौँ उपत्यकामा आज यस वर्षकै सबैभन्दा कम 2.5 डिग्री तापक्रम मापन गरिएको जल तथा मौसम विज्ञान विभाग मौसम पूर्वानुमान महाशाखाका वरिष्ठ मौसमविद मिन कुमार अर्यालले जानकारी दिएका छन्। आज बिहान 5 बजेतिर न्यूनतम तापक्रम 2.9 डिग्री मापन भएकोमा अहिले 8:45 बजेको समयमा झरेर न्यूनतम तापक्रम 2.5 डिग्री मापन गरिएको बताइएको छ। 2 दिन अघि न्यूनतम तापक्रम 3 डिग्री मापन भएको थियो। जुम्लामा -5.3 र मुस्ताङको जोमसममा -5.5 डिग्री रहेको मौसमविद अर्यालले जानकारी दिए। उनले अहिले गण्डकी, कोशी र बागमती प्रदेशका पहाडी भूभागका केही स्थानमा आंशिक बदलीको सम्भावना रहेको बताए। अन्य क्षेत्रमा भन्दा यो क्षेत्रमा बढी बदली रहेको र तराईको सबै क्षेत्रमा हुस्सु लागिरहेको बताए। तराईमा राम्रोसँग घाम नलाग्ने तर पनि घाम लागे पनि कम न्यानो हुने गरेको छ। त्यस्तै अर्को प्रसङ्ग, राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका उपसभापति स्वर्णिम वाग्लेले कार्यवाहक सभापतिको जिम्मेवारी पाएका छन्। पार्टी सभापति रवि लामिछाने 2 दिन भारत भ्रमणमा रहने भएकाले उक्त अवधिका लागि कार्यवाहक सभापतिको जिम्मेवारी वाग्लेलाई दिइएको हो। पार्टी वरीयतामा रविपछि अर्का उपसभापति डीपी अर्याल छन्। अर्याल पनि रविसँगै भारत जाने भएकाले सोडिमले कार्यवाहक सभापतिको जिम्मेवारी पाएका हुन्। सभापति लामिछाने आज र भोलि भारतमा आयोजित कार्यक्रममा सहभागी हुनेछन्। त्यस्तै अब अर्को प्रसङ्ग, 18 वर्षीय किशोरीलाई जबरजस्ती करणी गरेको अभियोगमा एकजना युवक पक्राउ परेका छन्। लेटाङ नगरपालिका 1 भोक्टिनी बस्ने 27 वर्षीय कुलबहादुर विकलाई बिहिबार साँझ प्रहरीले पक्राउ गरेको हो। कुलबहादुरले ती किशोरीलाई ललाइ फकाई जबरजस्ती करणी गरेको भन्ने उजुरीको आधारमा अस्थायी प्रहरी पोस्ट भलुवाईबाट खटिएको टोलीले उनलाई पक्राउ गरेको थियो। यस सम्बन्धमा प्रहरीले आवश्यक अनुसन्धान गरिरहेको हामीलाई जानकारी प्राप्त भएको छ। त्यस्तै यता गैँडाकोट स्थित धुम्सीको एक होटलले सडेको खाना बेचेको भेटिएपछि कारबाही गरिएको छ। नगरपालिकाको बजार अनुगमन टोलीले गैँडाकोट नगरपालिका 9 थुम्सीमा रहेको राप्ती मुनाल होटलले सडेको खाना बिक्री गरेको भेटिएपछि शुक्रबार 5,000 रुपियाँका दरले 5,000 रुपियाँ जरिवाना गराइएको हो। यहाँ महेन्द्र राजमार्ग हुँदै पूर्व पश्चिम ओहोरदोहोर गर्ने बसका यात्रुले खाना खान्छन्। नगरपालिकाका अधिकृत देवेन्द्र गौतमले सडेको खाना बिक्री गरेको प्रमाण भेटिएपछि पहिलो पटकका लागि नगद 5,000 रुपियाँ जरिवाना गरिएको बताए। होटलको भान्सा फोहोर र खाद्य परिकार सुरक्षित नराखेको, सरसफाइमा चरम हेलचक्राइ गरेको भेटिएपछि अनुगमन टोलीले कारबाही गरेको उनले सुनाए। नगरपालिका अन्तर्गतको खाद्य प्रविधि कार्यालय कर्मचारीले अनुगमन गरेका हुन्। गैँडाकोटको थुम्सीदेखि पूर्व नारायणी किनारसम्म 100 भन्दा बढी खाना खुवाउने होटल छन्। यात्रुवाहक गाडीका यात्रुले यहाँ खाना खाने चलन छ। गत 2 वर्ष यता जिल्ला प्रशासन कार्यालयले यहाँका होटल, किराना पसल, खाद्य पसल र औषधि पसलमा छड्के अनुगमन गर्दै आएको छ। त्यस्तै अर्को प्रसङ्ग, पछिल्लो समय कमल थापाले भनेका छन्, अध्यक्षमा हारेपछि राजालाई गाली गर्नु मेरो गल्ती भयो। एकता महाधिवेशनमा राजेन्द्र लिङ्गदेनसँग अध्यक्षमा पराजित भएपछि म राप्रपा नेपालको नेतृत्वमा पुगेँ।
त्यतिबेला सञ्चार माध्यमसँग अन्तर्वार्ता दिने क्रममा मैले राज संस्था पुनर्स्थापना हाम्रो पार्टीको एजेन्डा हुने छैन भने। करिब एक वर्ष राप्रपा नेपालको त्यही नै नीति रह्यो। वास्तवमा मैले परिकल्पना गरेको राज संस्था एउटा आदर्श राज संस्था थियो। संविधान र राजनीतिभन्दा माथि उठेको सबैको साझा राज संस्था। माओवादीदेखि राजासम्म अटाउने नेपाली संरक्षकको मौलिक प्रजातन्त्र हुनुपर्छ भन्ने मेरो मान्यता थियो। मेरो मान्यता राख्ने व्यक्तिकै पार्टीको आन्तरिक मामिलामा जब राजाको सचिवालयको प्रत्यक्ष हस्तक्षेप रहन्छ, मेरो मान्यतामा त कुठाराघात भयो नि, त्यही कारण मेरो चित्त दुखेको हो। मान्यतामा आघात पुगेपछि त्यसको निराकरण पार्टीबाट रोजे, तर पार्टीले निराकरण नदिएपछि म पार्टीबाट अलग भएको हुँ। यसमा आत्मालोचनाको कुरा गर्नुहुन्छ भने त्यो अवधिमा भएका घटना सत्य हुन्, तर मैले राजा या राज संस्थाको विरुद्धमा जुन किसिमको तीखो प्रहार गरेँ त्यो उपयुक्त थिएन भन्ने मलाई अहिले आत्मबोध भएको छ। मेरो सैद्धान्तिक निष्ठा विपरीत पनि भयो। अर्को कुरा, राज संस्था या राजा जसले जे आरोप लगाए पनि त्यसको प्रतिकार या खण्डन नै नगर्ने संस्था हो नि, त्यसको प्रतिकार या खण्डन नै नगर्ने संस्था हो नि। त्यस्तो संस्थाका विरुद्धमा मैले एकोहोरो प्रहार गर्नु उपयुक्त भन्ने महसुस भएर गल्ती भएको आत्मालोचनासहित म पुरानै राज संस्थाकै एजेन्डामा फर्किएको हुँ। राजासँग भेटेपछि मैले आत्मालोचना गरेको भने होइन। महाधिवेशनमा पराजय भए ता अहिलेसम्म राजासँग मेरो भेट भएको छैन। त्यस्तै अर्को प्रसङ्ग, राष्ट्रिय सभा चुनावमा आफ्नो उम्मेद्वार पराजित भएपछि नेकपा माओवादी केन्द्र नेपाली काङ्ग्रेससँग असन्तुष्ट बनेको छ। काङ्ग्रेसको एउटा समूहले योजनाबद्ध रूपमा आफ्ना उम्मेद्वार हराएको भन्दै माओवादी नेताले यसलाई सामान्य रूपमा नलिन प्रधानमन्त्री समेत रहेका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको ध्यान आकर्षण गराइरहेका छन्। यसबारे काङ्ग्रेसको संस्थाको धारणा सार्वजनिक हुनुपर्ने माओवादीको माग रहेको छ। बिहिबार सम्पन्न राष्ट्रिय सभा चुनावमा कोशी प्रदेश महिलातर्फ माओवादीकी उम्मेद्वार चम्पादेवी कार्की एमालेकी रुक्मिणी कोइरालासँग पराजित भएकी थिइन्। सत्ता गठबन्धनसँग जित्ने प्रयास मत हुँदाहुँदै 3 जना प्रदेश सांसदको मत कार्कीले पाउन नसकेपछि हार्न पुगिन्। यसले माओवादी रुष्ट बनेको छ। काङ्ग्रेसको एउटा समूहले धोका दियो, उसले आरोप लगाएको छ। चम्पा पराजित भए लगतै माओवादी कोशी प्रदेश अध्यक्ष हर्कबहादुर नेवाङ मिक्सोले बिहिबार नै काङ्ग्रेससँगको सहकार्यबारे गम्भीर समीक्षा हुनुपर्ने बताएका थिए। नेताहरूको दबावपछि प्रधानमन्त्री प्रचण्डले काङ्ग्रेस सभापति शेरबहादुर देउवासँग यस विषयमा छलफल गर्ने भएका छन्। आइतबारतिर काङ्ग्रेसका शीर्ष नेता माओवादीका नेताहरूबीच छलफल हुँदैछ। त्यसअघि माओवादीले कोशीका नेताहरूसँग आन्तरिक छलफल गरेको छ। कोशीको नतिजाले माओवादीलाई निकै गम्भीर बनाएको महासचिव देवप्रसाद गुरुङ बताउँछन्। त्यस्तै काठमाडौँ महानगरपालिकाले आफ्नो क्षेत्रभित्रका विद्यालयलाई आगामी शैक्षिक सत्र 2081 का लागि अहिले विद्यार्थी भर्ना सम्बन्धी सूचना प्रकाशन नगर्न निर्देशन दिएको छ। महानगरपालिका शिक्षा अधिकारी सीताराम कोइरालाले सूचना जारी गरी महानगर क्षेत्रभित्रका केही विद्यालयले शैक्षिक सत्र 2081 का लागि अहिले नै अनलाइन तथा अन्य विभिन्न माध्यमबाट भर्नाको सूचना प्रकाशन गरेको भन्ने उजुरी प्राप्त भएकाले यसप्रति गम्भीर ध्यान आकर्षण भएको जनाएका हुन्। सूचनामा भनिएको छ, शैक्षिक सत्रको सुरुवातको समय नभई विद्यार्थी भर्नाका लागि कुनै पनि तरिकाले सूचना प्रकाशन नगर्न नगराउन सूचित गरिन्छ। भर्नाको सूचना जारी गरेको पाइएमा महानगर शिक्षा ऐन 2075 तथा प्रचलित कानुन बमोजिम कारबाही गरिने चेतावनी पनि विज्ञप्तिमा दिइएको छ। त्यस्तै अर्को प्रसङ्ग, यति बेला तराईमा बाक्लो हुस्सु कुहिरो लागेकाले सवारी साधन चलाउन समस्या भइरहेको छ। हुस्सु कुहिरोका कारण बाटो देख्न नै मुस्किल पर्दा सवारी साधन दिनमै बत्ती बालेर गुडिरहेका छन्। झन्डै 2 सातादेखि तराईको अवस्था यस्तै छ। कुनै दिन दिउँसो एकैछिन घाम देखिए पनि 2 साता यता अधिकांश दिन शीतलहर र हुस्सुमै बितेका छन्। विद्यालयहरूले जाडो बिदा सकेर पढाइ सुरु गरे पनि चिसो झन बढ्दै गएको छ। स्कुल जाने बालबालिका र दैनिक मजदुरी गर्नुपर्ने वर्ग पनि बढी मारमा परेका छन्। मौसम पूर्वानुमान महाशाखाका अनुसार शनिबार बिहान तराईका अधिकांश स्थानमा हुस्सु कुहिरो लागेको जानकारी प्राप्त भएको छ। त्यस्तै एक अमेरिकी अदालतले पूर्व राष्ट्रपति डोनाल्ड ट्रम्पमाथि यौन दुर्व्यवहारसँग जोडिएको मानहानि मुद्दामा 8 करोड 33 लाख अमेरिकी डलर जरिवानाको फैसला सुनाएको छ। लामो बहसपछि अदालतले शुक्रबार लेखक इजिन क्यारोलले दायर गरेको मानहानि मुद्दामा ट्रम्पलाई 8 करोड 33 लाख अमेरिकी डलर क्षतिपूर्ति तिर्नुपर्ने फैसला सुनाएको हो। ट्रम्पमाथि उनी राष्ट्रपति हुँदा क्यारोललाई बदनाम गरेको आरोप थियो। ट्रम्पले क्यारोललाई भावनात्मक रूपमा चोट पुर्याएको र उनको प्रतिष्ठामा आँच पुर्याएको ठहर गर्दै अदालतले क्यारोललाई 1 करोड 83 लाख डलर क्षतिपूर्ति स्वरूप तिर्नुपर्ने फैसला गरेको हो। यसबाहेक 6.50 करोड डलर जरिवाना तिर्नुपर्नेछ। फैसलापछि समुचित प्रतिक्रिया दिँदै क्यारोलले भनिन्, यो तिनीहरूको हार हो जसले महिलालाई निच देखाएर अपमानित र होच्याउने काम गर्छ। ट्रम्पले भने यो फैसलालाई बिल्कुल हास्यास्पद भनेका छन्। शुक्रबार सुनवाईका क्रममा ट्रम्प अदालतमा उपस्थित भए पनि फैसला सुनाउँदा भने त्यहाँबाट गइसकेका थिए। यसअघि सिभिल फ्रड मुद्दामा एक न्यायाधीशले क्यारोलमाथि यौन दुर्व्यवहार भएको प्रष्ट आधारहरू भएको बताएका थिए। र आजको प्रसङ्ग संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री सुदन किराँतीले नेपाल वायुसेवा निगमलाई देशकै गौरवको विषय बनाउनु पर्ने बताएका छन्। शनिबार निगमको सिनामङ्गल स्थित जग्गामा निगमको प्रधान कार्यालय भवनको शिलान्यास गर्दै उनले सबै इमान्दार भएर काम गर्ने हो भने एकै वर्षमै निगमको मुहार फेरिने दावी गरे। उनले निगम अन्तर्राष्ट्रिय जगतमा चिनाउने देशको मुहार भएकाले निगमलाई राम्रो बनाउनु पर्ने बताए। उनले निगमले नेपालको इतिहास, वर्तमान गौरवलाई प्रस्तुत गर्ने बताए। आफू मन्त्री बनेपछि गरेको एक वर्षको कामले कछुवाको गतिमा भए पनि निगमलाई राम्रो र व्यवस्थित बनाउन आफू लागि परिरहेको बताए। निगमले एक वर्षमा आफ्नो व्यवस्थापन खर्चबाट रकम निकालेर तिरेको ऋण, चिनिया जहाजको निकास दिने कुराको साहस, 8 दुर्गम क्षेत्रमा उडान गर्ने जहाजहरूको खरिद प्रक्रिया अघि बढाइएको सन्दर्भले बिस्तारै निगम माथि उठ्दै गएको अनुभूति भएको पनि बताएका थिए। हवस् त दर्शकवृन्द, यो खबर सँगसँगै अहिलेकै महत्त्वपूर्ण खबर अपडेटको श्रृङ्खला यति नै। पलपलको न्युज अपडेटहरू लिएर हामी निरन्तर उपस्थित हुनेछौँ। तबसम्मका लागि समाचार कक्षका सम्पूर्ण सहकर्मीसहित म सन्तोषलाई पनि बिदा दिनुहोस्। नमस्कार, तपाईँको बाँकी पल उत्कृष्ट बनोस्।